या को त्यस पछाडि महासचिव, कोषाध्यक्ष र कानुनी सल्लाहकार बन्नुहुन्छ, त्यो मूल प्रश्न होइन। मूल प्रश्न इतिहासको यो महत्त्वपूर्ण घडीमा यहाँबाट फर्किँदै गर्दा जेएसएसका साथीहरूले अबको सन्दर्भमा कति प्रखर ढङ्गले समाजलाई गाँस्नका लागि, राजनैतिक दलहरूलाई एउटै थलोमा, आफआफ्नो शाखामा रहेका दलहरूलाई एउटै थलोमा ल्याउनका लागि, सबै दलहरूलाई साझा ढङ्गले अगाडि बढ्नका लागि कति ढङ्गले प्रखरता राख्नुहुन्छ, त्यसबाट नै यस we shine भन्ने कुरालाई स्थापित गर्न सकिनेछ। यो हलमा बोलिँदै गर्दा राखिएका अभिव्यक्तिहरूबाट मात्रै होइन, यहाँबाट गरिने व्यवहारहरूबाट त्यो हुन सक्दछ भन्ने आशा र अपेक्षा गर्नु स्वाभाविक हुन्छ भन्ने म ठान्दछु। यो विषयले छलफलमा ल्याउँदै गर्दा सायद यसका पछिल्तिर केही कारणहरू, अर्थहरू छन्। चम्किनुको अर्थ र परिभाषा के हो? एउटा राष्ट्र कस्तो क्षणमा पुग्दै गर्दा चम्किएको मानिन्छ या त्यो राष्ट्रमा रहेका नागरिकहरूको भूमिका कस्तो हुँदै गर्दा व्यक्ति चम्किलो ढङ्गले अघि बढिरहेको छ भन्ने पुष्टि हुन्छ। व्यक्तिहरू उज्यालिनुपर्ने जिम्मेवारीबाट कति अयोग्य ढङ्गले या योग्य ढङ्गले अघि बढिरहेका छन्। मलाई लाग्छ चाहे राष्ट्रको जीवन होस् या व्यक्तिको जीवन होस्, यो छलफलमा हाम्रो कमजोरीहरूको खोजी पनि हामीले गर्नुपर्छ र त्यो कमजोरीहरूको खोजी गरिसके पछाडि हामी कसरी अघि बढ्यौँ भने व्यक्ति सुखी बन्न सक्छ, नेपाल देश सुखी र खुसी बन्न सक्छ र नेपाल देश समृद्ध बन्न सक्छ। यो बाटो मार्ग प्रशस्त गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र यो विषयले साङ्गो पाङ्गो रूपमा खोजेको, यस we shine भन्ने विषयले खोजेको यसको अर्थ समग्रतामा यही हो भन्ने मलाई लाग्छ। नेपाल देशलाई पहिला सकारात्मक मोडबाट केही चार पाँचवटा एङ्गलबाट हेरौँ। नेपाल देश आफैमा चम्किलो, चाहे अध्यात्मको कोणबाट हेरौँ, अनेकौं धर्महरू, अनेकौं सम्प्रदायहरू मिलेर बसेको, छरिएर बसेको र भिन्न भिन्न धर्महरूका बीचबाट पनि साझा ढङ्गले समाजलाई निर्माण गर्नका लागि धर्महरूको बीचमा हार्दिकता र एकता भएको, सीताको जन्मभूमिका रूपमा परिचित रहेको, अनि त्यति मात्रै होइन, संसारभरि सबैभन्दा बढी तस्बिर हामी जान्दछौँ मोनालिसाको नै बनेका छन् र हामी जान्दछौँ संसारभरि सबैभन्दा बढी मूर्ति भगवान गौतम बुद्धका बनेका छन्। नेपाल देश चम्किलो बन्नको निमित्त हामीभन्दा 5000 वर्ष अगाडि सही हामीभन्दा जेठो रूपमा यही भूमिमा जन्मिएको भगवान गौतम बुद्धको थलो भनेर भनिरहँदै गर्दा सिङ्गो संसारभरि नेपाल चम्किलेको निमित्त, नेपालको पहिचान बन्नको निमित्त एउटा अध्यात्मको ठुलो योगदान, एउटा अध्यात्मको ठुलो आशीर्वाद हाम्रो देशलाई प्राप्त छ। हामीले अध्यात्मपछि प्रकृतिको कोणबाट हेऱ्यौँ भने अनेकौं हिम श्रृङ्खला, अनेकौं सुन्दर पहाडहरू अनि सिङ्गो स्वयं सगरमाथा संसारभरिका मानिसले आफूले भिन्न भिन्न ढङ्गले जीवन निर्वाह गर्दै गर्दा संसारको सबैभन्दा अग्लो उचाइमा चढौँ भन्दै गर्दा हाम्रो उच्च सगरमाथा अमेरिकाको नागरिकले चाह्यो भने पनि अमेरिका पुग्दैन। न्युयोर्कबाट उडेर काठमाडौँ आएर, काठमाडौँबाट उडेर नाम्चे पुगेर, नाम्चेबाट उकालो लाग्दै खुम्बु आइसबल र काला पत्थरहरू नाग्दै अनि संसारको सबैभन्दा उचाइमा पुग्न सक्ने गरी यो संसारको उचाइको गौरव हामीलाई नै प्राप्त छ। हामी त्यति मात्रै होइन, छिमेकीसँग तुलनात्मक इतिहासको दृष्टिकोणबाट हेऱ्यौँ भने पनि हामी उज्यालो अवस्था नै देख्दछौँ। संसारका केही थोरै देशहरूले स्वतन्त्रता दिवस मनाउँदैनन्। नेपाल देश कहिल्यै पराधीन भएन। त्यसैले हाम्रा छिमेकीहरूले स्वतन्त्रता दिवस बडा गर्वका साथ मनाउँदै गर्दा उनीहरू सँगैमा स्मृति गरिरहेका हुन्छन्। एकातर्फ गर्वले उनीहरू स्वतन्त्रता दिवस मनाइरहेका हुन्छन् र भित्र बडा मर्मका साथ कुनै कालखण्डमा पराधीन थियो भन्ने कुराको स्मृति गरिरहेका हुन्छन्। तर नेपाली हुनुको नाताले हामी कहिले पनि स्वतन्त्रता दिवस मनाउँदैनौँ, किनभने हामीले कहिले कसैको पराधीन पनि बन्नु परेन। र हामी जान्दछौँ कि त्यो गर्विलो इतिहास हाम्रा पुर्खाहरूले जोगाएर राखेको यो भूमि अनि सिङ्गो संसारभरि पहिचान बन्दै गर्दा वीर गोर्खालीको भनेर स्थापित भएको पहिचान हामी संसारमा चम्किलो छौँ भन्नको निमित्त आध्यात्मिक या प्राकृतिक मात्रै होइन, हाम्रा सामुन्ने तुलनात्मक इतिहासको यो कोणबाट पनि हामी चम्किलो छौँ, थियौँ र रहन्छौँ भन्ने मनोविज्ञान हामी जान्दछौँ। जहिले पनि जब वीर गोर्खालीको प्रसङ्गको सम्झना हुन्छ, मैले स्मृति अनिवार्य नै गर्ने गरेको छु।
ठाउँ ठाउँमा भिन्न ठाउँहरूमा भिन्न सन्दर्भमा बोल्दै गर्दा यो प्रसङ्ग आयो भने मैले गाँस्ने गरेको छु। डिएगो म्याराडोनालाई त्यो यहाँहरू पनि जान्नुहुन्छ कि 1982मा फकल्यान्डको वारमा ब्रिटिसहरूसँग हारेको अर्जेन्टिना 1986मा क्वार्टर फाइनलमा वर्ल्ड कपमा भेट हुँदै गर्दा म्याराडोनाले भनेका थिए कि हो, हामी फकल्यान्डको वारमा हारेका थियौँ, किनभने ब्रिटिसहरू एक्लै थिएनन्, उनीहरूसँग लडाइँको मैदानमा गोर्खा रेजिमेन्ट पनि थियो। तर फुटबलको मैदानमा उनीहरूलाई हामी परास्त गर्नेछौँ, किनभने मैदानमा इङ्ल्यान्डको टिम मात्रै हुनेछ र वीर गोर्खा रेजिमेन्ट त्यो मैदानमा हुने छैन। त्यसैले त्यो गर्विलो इतिहास संसारव्यापी रूपमा छरिएको र हाम्रो नजरबाट मात्रै होइन, अरूको नजरबाट पनि पुष्टि भएको तथ्यले भन्छ हामी संसारमा चम्किलो नै छौँ। अध्यात्मको, प्रकृतिको अनि तुलनात्मक इतिहासको कोणबाट मात्रै होइन। आज यो हलमा हेर्नुभयो भने यही हलभित्र सांस्कृतिक विविधताका प्रस्तुति अनुहारहरू यहीँनिर हामी छौँ। 125 भन्दा बढीको शाखामा फैलिएको नेपाल जेसिस कहीँ म पूजा गर्ने साथीले नेतृत्व गरिरहनु भएको छ, कहीँ लोसार मनाउने, कहीँ सिरुवा पूर्व मनाउनेले, कहीँ छठ मटकुर नृत्य गर्नेले, कहीँ धान नाच्नेले, कहीँ साकेला पर्वले मनाउनेले, कहीँ दसैँ तिहारलाई मूल रूपमा मान्नेले, कहीँ च्याब्रुङको धुनमा रमाउनेले हामीले भिन्न भिन्न सांस्कृतिक विविधता यो हलमा देख्न सक्दछौँ भने गर्व लाग्छ सिङ्गो संसारका सामुन्ने उभिँदै गर्दा कि अमेरिकाले त्यही विविधताको निमित्त डाइभर्सिटी भिसा डिबी भरेर संसारबाट लिएर गएर राख्नुपर्छ। हामीलाई भगवानको अनुकम्पाले हामीले यो धरतीमा प्राप्त गरेका छौँ सांस्कृतिक विविधता, जसको बलमा नेपाल देश संसारभरि चम्किएको छ। त्यसैले म यो सांस्कृतिक विविधता भएको यो कालखण्ड, सांस्कृतिक विविधता भएको नेपाल देश अनि त्यो आध्यात्मिक, प्राकृतिक, त्यो तुलनात्मक इतिहास अनि सांस्कृतिक विविधताको भएको यो कालखण्डमा दृश्यमा उभिँदै गर्दाखेरि जहिले पनि म गर्व गर्छु र म आफैलाई सोध्ने गर्छु, विश्वप्रकाश अघिल्लो जन्ममा त कहाँ थिइस् भनेर। मलाई लाग्छ कि अघिल्लो जन्ममा सायद म अफ्रिकातिर थिएँ होला, या अघिल्लो जन्ममा म बङ्गलादेशतिर थिएँ होला, या तपाईँ कोही निकारागुवा या पाकिस्तानतिर हुनुहुन्थ्यो होला। तर हामी अघिल्लो जन्ममा जहाँ भए पनि हामीले सही काम गरेका रहेछौँ, समाजका लागि योगदान गरेका रहेछौँ, छिमेकीका लागि पर्दाखेरि हेरेका रहेछौँ, सकारात्मक चिन्तन राखेका रहेछौँ। जहाँको माटोमा भए पनि, जहाँको मानिसहरूको बिचमा भए पनि हामीले सत्कर्म गरेका रहेछौँ, जसको हिसाब किताब माथि बही खातामा राम्रैसँग उतारिएको रहेछ। त्यसपछि मरेर गइसकेपछि भगवानले हामीलाई भनेछन्, जाऊ अघिल्लो जन्ममा अफ्रिकामा भए पनि तिमीले सत्कर्म गरेको हुँदा अबको जन्म चाहिँ स्वर्ग जस्तो नेपाल जस्तो देशमा गएर जन्म ल्याऊ भनेर हामीलाई भगवानले कृपाले पठाइदिएका हुन्। त्यसैले यो बेलामा नेपाल देशमा अब हामीले छलफल गर्नुपर्ने विषय के हो भने कि यो सत्कर्म भएको कर्मले त यो देश प्राप्त भयो, तर हामी जान्दछौँ भगवान गौतम बुद्धको त्यो कथा हुँदै गर्दाखेरि हामी कोही पनि त्यो कालखण्डमा न्वारनमा सहभागी मान्छेहरू यहाँ छैनौँ। सगरमाथाको त्यत्रो उचाइ भन्दै गर्दाखेरि हामी कसैले पनि यो हलमा रहेका कसैले पनि एउटा इँटा थपेर त्यसलाई अग्लो बनाएका होइनौँ। र राजनीतिमा परिवर्तन हुनुको बीचमा फरक छ, हामी जान्दछौँ। र जबसम्म हाम्रो देशले राजनीतिमा परिवर्तनलाई सम्भव तुल्याउँदैन तबसम्म ठुला ठुला राजनीतिक परिवर्तनको बदौलत मात्रै अबको दशकमा, अबको डेढ दशकमा दुनियाँको सामुन्ने चम्किने कुरा हाम्रा निमित्त गाह्रो हुन सक्छ। हामी जान्दछौँ नेपाल देशलाई दुईटा जटिलताले निरन्तर रूपमा राजनीतिमा घेर्ने गरेको छ, एउटा इगोले, एउटा इन्डियाले। इगो र इन्डियाको उचित व्यवस्थापन। म यो राजनीतिक दल या ऊ राजनीतिक दलको कुरा गर्न चाहन्न। म नेपाली काङ्ग्रेस पार्टीको एउटा कार्यकर्ता हुँ र मभन्दा भिन्न आस्था राखेको मेरो परम मित्र घनश्यामजी पनि यही मञ्चमा हुनुहुन्छ। हामीले साझा रूपमा स्वीकार गर्नु पर्यो भने नेपाल देशलाई इगो एक्लै जाने, मेरो पार्टी कङ्ग्रेसलाई पनि लाग्यो एउटा कालखण्डमा एक्लै जाने। 64 सालको निर्वाचन सकिए पछाडि कम्युनिस्ट आन्दोलनको एउटा ठुलो हिस्सा नेकपा माओवादीलाई पनि लाग्यो एक्लै जाने। तर एक्लै जाने हाम्रा द्वन्द्वहरूले टकराव निम्त्याए, त्यो टकरावले अन्तमा दुर्घटनामा पुर्यायो। लामो व्याख्या नगरिकन हामीले सँगसँगै सहयात्रा गर्दै गर्दा धारे हात लगाउन छोडेर जब हातमा हात हामीले दियौँ, यो देशले शान्ति प्राप्त गर्यो, यो देशले संविधान पनि प्राप्त गर्यो। त्यसैले यो बेलामा हामी चम्किन्छौँ भनेर यो देशलाई समृद्ध बनाउँछौँ भन्ने सपनाको बारेमा छलफल गर्दै गर्दा हामीले स्मरण गर्नै पर्छ बीपी कोइरालालाई, जसले लोकतान्त्रिक संस्कृतिको एउटा बाटो नेपाल देशलाई दिएर जानुभयो। अघि उद्घोषक मित्रले भन्दै गर्दा उहाँले स्मरण गराउनु पनि कम्तीमा सकारात्मक ढङ्गले त्यसलाई स्वीकार गरौँ। नेपाल देशले एउटा मार्ग प्राप्त गर्न लाग्दैछ। त्यसैले नेपालको राजनीतिको रूपान्तरण हुन सक्यो भने कक्षा 12 को विद्यार्थीलाई, प्लस 2 को विद्यार्थीलाई, अघि आदरणीय दीपकजीले भन्नुभयो जस्तै राजनीतिमा कोही आउन तयार छैन, तर प्लस 2 को विद्यार्थीलाई गएर सोधियो कि तिमी भविष्यमा के बन्न चाहन्छौ? डाक्टर, इन्जिनियर, बिजनेसम्यान, साहित्यकार, अरू अरू आउँछ। तर दुईटा कुरा हामी जान्दछौँ, कमै विद्यार्थीहरूले भन्ने गर्छन्, एउटा पोलिटिसियनको कुरो र एउटा शिक्षक बन्ने कुरो। तर हामी जान्दछौँ यो दुईटा कुरा भइदिएन भने देश अगाडि जान सक्दैन। त्यसैले त्यो अगाडि जान सक्ने बन्ने बनाउने हो भने त्यो प्लस 2 को विद्यार्थीले होइन, हामी घनश्यामजी जस्ता राजनीतिक आन्दोलनका कार्यकर्ता या विश्वप्रकाश जस्ता कार्यकर्ताले राजनीतिका प्रति आकर्षण दिन सक्ने कुरो समाजमा जब राख्छौँ तब मात्रै प्लस 2 को विद्यार्थीले म पोलिटिक्समा आउन पनि तयार छु भन्छ, म शिक्षक बन्न पनि तयार छु भनेर भन्छ। त्यसैले मैले तपाईँहरूलाई यो दम्बको कुरो, इगोको कुरोलाई अन्त्य गर्ने, एउटाले अर्कोलाई ग्रहण गर्ने, एउटाले अर्कोलाई हातमा हात दिने, अनि त्यो बाटोबाट मात्रै नेपाल देशलाई चम्किलो बनाउन सकिने, समृद्ध बनाउन सकिने यथार्थ मैले राख्न चाहेँ। इन्डियाको कुरो हामीले बार बार छलफल गरेका छौँ। आजको मितिमा पनि नेपाल देशको निमित्त बदल्न नसक्ने छिमेकी हुन् दिल्ली र बेजिङ, भारत र चाइना। तर दुईटा देशसँगको सम्बन्धलाई हाम्रो राजनीतिमा हामीले अलिक बढी नै स्पेस पनि दिएका छौँ। खास गरी हाम्रो दक्षिणी छिमेकीले हामीलाई अलिक बढी अर्गेलाई पनि गरिआएको छ। यो विषयको सन्दर्भमा प्याकेज रूपमा नेपाल देशको राजनीतिले एउटा साझा दृष्टिकोण, दिल्लीलाई हेर्ने दृष्टिकोण यदि निर्माण गर्न सकेनौँ भने आफ्ना आग्रहहरूले हामी कहिले दिल्लीलाई अनुकूल देख्छौँ, कहिले दिल्लीलाई प्रतिकूल देख्छौँ, अनि कहिले त्यही मुद्दामा हामी कोही राष्ट्रवादी बन्छौँ र त्यही मुद्दामा कोही राष्ट्रघाती बन्छौँ। त्यसैले दिल्ली भनेको एउटा सहर मात्रै होइन, एउटा प्रवृत्तिको रूपमा पनि यदि आजको मितिमा हामीले विश्लेषण गरेनौँ भने हामी आगामी दिनमा पनि जटिलतामा पस्छौँ भन्ने मलाई लाग्छ। दिल्लीको सन्दर्भमा एउटा भनाइ छ, अङ्ग्रेज दिल्लीबाट फर्किँदै गर्दा उनीहरूले दुईटा कुरा छोडेर गए। एउटा चाहिँ भारतमा स्वतन्त्र छाडेर गए र अरूलाई उपनिवेश बनाउने मनोविज्ञान पनि छाडेर गए। अनि आफूले आविष्कार गरेको घडी हाम्रो दक्षिण एसियामा छोडेर गए, समय चाहिँ आफै लिएर गए। उनीहरूले समयलाई चिने, हामीले घडीलाई मात्रै चिन्यौँ। उनीहरूले समयलाई चिने, उनले प्रगति गरे र दक्षिण एसियाको भूगोल तुलनात्मक रूपले घडीलाई मात्रै चिनेर बसिरह्यो, हामीले प्रगति कम गर्न सक्यौँ। त्यसैले आजको मितिमा त्यो उपनिवेशको मनोविज्ञान छाडेर जानु दिल्ली अनि समयलाई नचिन्ने ढङ्गले अघि बढिरहेको दक्षिण एसिया, यो बेलामा यदि 1905मा जर्ज सप्तम बेलायतको युवराज आएको बेलामा उग्येन वाङचुकलाई कसरी श्रीपेश धारण गराइएको थियो भुटानमा, र उनको चौथो पुस्तामा आइपुग्दै गर्दाका आजको राजतन्त्र बीचमा दोस्रो पुस्तामा आउँदै गर्दा कसरी 1949मा जवाहरलाल नेहरूले गरेको सम्झौताले भारतको परराष्ट्र नीतिको कपीको रूपमा बराबरको रूपमा भारतबाट निर्देशित हुने भन्ने कुरा कसरी लेखे भन्ने कुरोलाई हामीले बिर्स्यौँ भने मलाई लाग्छ कि हाम्रो अबको राजनीतिको सन्दर्भमा उसको
के भयो? सर्ट भयो। स्पार्किङ गर्दैछु।
पटकथा के भन्छ नेपालको मूल कथाको बारेमा भन्ने कुरा सायद हामी बुझ्न कमजोर गर्नेछौँ। यदि हामीले एउटै मनोविज्ञान, एउटै साझा दृष्टिकोण बनाउन सक्यौँ भने दिल्लीको दृष्टिकोणलाई सायद नेपालको अनुकूलतामा हामी रूपान्तरण गर्न सक्छौँ। मैले यो यसकारण भनेको छु कि नेपाल चम्किनको निमित्त सबैभन्दा ठुलो सहयोगी हातहरू दिल्ली र बेजिङले हुन सक्छन्। नेपालको समग्र प्रगतिको निमित्त बाधक बन्नको निमित्त सबैभन्दा अप्ठ्यारा हातहरू पनि यिनै हुन सक्छन्। किनभने हामी जान्दछौँ सायद हामीले साझा दृष्टिकोण बनाउन सकेनौँ भने एउटा सङ्कट भोगिरहनु पर्नेछ कि दिल्लीले चाहन्छ कि नेपालीहरू खाउन् तर नेपालीको पेट कहिले नभरियोस्, नेपालीहरूले लगाउन् तर नेपालीहरूको लाज कहिले नछोपियोस्, नेपालको सिमाना मेचीदेखि महाकालीसम्म फैलिरहोस् तर सीमा मेच्न पनि पाइयोस्, नेपालको राजधानी काठमाडौँमै रहोस् तर दिल्लीबाट शासन चलाउन अर्गेनाइ गर्न पाइयोस्।
आएको नआएको।
शपथ ग्रहण प्रधानमन्त्रीहरूकै गरून् शीतल निवासमा उभिएर हाम्रा राजनीतिज्ञहरूले, तर मनोविज्ञान चाहिँ मुख्यमन्त्रीको पालेको हो। यो अवस्था दिल्लीले चाहेर होइन, हामीले दिल्लीलाई हेर्ने दृष्टिकोण साझा ढङ्गले बनाउन सकेनौँ भने यो खालको अवस्था बन्न सक्दछ, जुन अवस्थाले हामीलाई फेरि पनि उज्यालो दिनतिर जाने भन्दा अँध्यारो दिनतिर लिएर जान सक्छ। त्यसैले कसैलाई कहीँ आरोपित गर्ने कुरा मात्रै नभएर साझा ढङ्गको दृष्टिकोण निर्माण गर्ने सवाल पनि आजको सन्दर्भमा जेसिसले बोल्दै गर्दा राष्ट्रव्यापी रूपमा उठाउनुपर्छ भन्ने मलाई लाग्छ। नेपाल देशको राजनीतिको प्रश्न पछाडि भौतिक समृद्धिको प्रश्नमा जाँदा म लामो व्याख्या गर्न चाहन्न। हिंसा र अस्थिरताको बीचमा पनि नेपाल देशले केही प्रगति हासिल गरेको छ, तर त्यो प्रगति अपर्याप्त छ। जे जति प्रगति हासिल गरेको छ, अब बनेको संसदले एउटा समृद्धिको दस्तावेज निर्माण गर्नुपर्छ, नेपाल देशलाई उज्यालो बनाउन, चम्किलो बनाउन, अग्रगतिमा लिएर जान। संविधान सभाको पहिलो बैठक बसेको मितिले 2 वर्षभित्रमा जसरी नेपाल देशले संविधान लेख्न सक्यो, त्यसरी नै मेरो परम आदरणीय मित्र घनश्यामजीलाई म अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। अब राष्ट्रको नायकत्व वाम गठबन्धनले गर्न लागेको बेला तपाईँको दलले, तपाईँको दलको अध्यक्षले नेपाल देशको प्रधानमन्त्री बन्न लागेको बेला, मैले शुभकामना जेसिसको अधिवेशनमा दिइरहेको बेला मैले यो चाहिँ भन्नै पर्छ कि नेपाल देशले हिँड्ने बाटो अब के हो भन्ने कुरामा हामीले हरेक नागरिकको हातमा काङ्ग्रेसको, एमालेको, माओवादीको या अन्य दलहरूको घोषणापत्र थमाएका छौँ। तर सडकमा हिँड्दै गरेको एउटा युवकले म दलहरूको घोषणापत्र त मैले वर्षौं वर्ष पढेँ, म 21औं शताब्दीको एउटा युवक आजको तिथिमा नेपाल देशको संसदले जारी गरेको दलको घोषणापत्र होइन, म मेरो देशको घोषणापत्र बोक्न चाहन्छु, मेरो देशको घोषणापत्र बोकेर अघि जान चाहन्छु भन्यो भने आज उसको हातमा हाल्न सक्ने अवस्था छैन। त्यसैले संसदको पहिलो बैठक बसेको मितिले यदि एक वर्षभित्रमा समृद्धिको दस्तावेज नेपाल देशले निर्माण गर्न सक्यो भने त्यसले नेपाल देशलाई अग्रगतिमा लिएर जान सक्छ। त्यहाँ जानको निमित्त समाजवाद उन्मुख भनेर संविधानमा लेखिएको धाराले हामीलाई सघाउनुपर्छ। के हो त हामी समाजवाद उन्मुख, कस्तो समाजवाद उन्मुख हुन चाहन्छौँ? त्यो दिशामा जानलाई सिद्धान्तको जटिलताले होइन, जीवनको हार्दिकताले हामीलाई प्रेरित गर्न सक्नुपर्छ। यहाँहरू जान्नुहुन्छ, जर्मनको दार्शनिक गेटेले भन्नुभएको एउटा अभिव्यक्ति कि सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। जब सिद्धान्त र जीवनको टकराव पर्छ, सिद्धान्त कुनामा रोएर बस्छ र जीवन मुस्कुराउँदै अगाडि बढ्छ। त्यही विषयलाई नेपालको सन्दर्भमा कमरेड मदन भण्डारीले भन्नुभयो कि सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ। मलाई लाग्छ अहिले नेपाल देशले अगाडि जानुपर्ने विषय कुरा गर्दै गर्दा यो विषयलाई यदि हामीले हल गर्ने दिशामा गम्भीरता राख्न सकेनौँ भने आगामी दिनमा नेपाल देश सिद्धान्त र जीवनको जटिलताको द्वन्द्वको बीचमा पर्छ र नेपाल देश हाम्रा यस्ता विभिन्न छलफलहरूका बावजुद पनि उज्यालो बन्ने दिशामा अप्ठ्यारो र अँध्यारो मोडमा पुग्न सक्छ। एउटा भनाइ छ कि राजनीतिक नेतृत्वले कुनै नयाँ काम गर्दैन, तर भइरहेको कामलाई केही नवीन ढङ्गले गर्छ। हामीले बार बार हामीले यो सुनेका छौँ। त्यसैले यो बेलामा नेपाल देश समक्ष नेपालको राजनीतिले सपना पस्किरहँदै गर्दा सपना सँगसँगै व्यवहारको गम्भीरता र व्यवहारको सन्तुलन आजको मितिमा जरुरी छ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। किनभने सपना मात्रैको कुरा गर्दै गर्दा चाहे मेरो पार्टीले होस् चाहे अरू पार्टीले होस्, बनाउने चाहेको त यस बेलासम्ममा दुई चारवटा सिङ्गापुर पनि हामीले बनाइसक्यौँ, दुई चारवटा स्विजरल्यान्डको सपना पनि हामीले पेश गरिसकेका छौँ। तर सपना र व्यवहार बीचको सन्तुलन हुन नसक्दा नेपाल देशले जुन गतिमा प्रगति हासिल गर्नु पर्थ्यो, जुन गतिमा चम्किनु पर्थ्यो, त्यो हुन सकेन। त्यसैले चारवटा पाँचवटा बुँदा म संक्षिप्तमा लामो व्याख्या नगरी बताउन चाहन्छु कि अब नेपाल देशले बजेट बनाउँदै गर्दा बर्खाको बाढीको भेलको बीचमा होइन, नेपाल देशले अब बजेट बनाउँदै गर्दा बर्खाको बाढीको भेलको बीचमा होइन, चैत्र मसान्तको रातमा यदि बजेट निर्माण गर्यो र वैशाखको 1 गतेदेखि नेपाल देशको नयाँ बजेट प्रारम्भ गर्ने संस्कृतिलाई प्रारम्भ गर्यो भने त्यसले तुलनात्मक रूपमा हामीलाई काम गर्ने विषयमा सजिलो बनाएर लिएर जान्छ। नेपाल देशको जलस्रोतको विकास आदरणीय दीपक शाक्यज्यूले अघि भन्नुभएको हामीलाई 2000 मेगावाट भए पनि पुग्छ, अरू हामी बिक्री गरेर नेपाल देशलाई समृद्ध बनाउन सक्छौँ। तर त्यसको लागि लगानी गर्नको लागि हाम्रो पानी तिम्रो लगानी भन्ने ढङ्गको बृहत्तर ठुलो परियोजनाहरूको निमित्त थ्योरी निर्माण गरियो र साना परियोजनाहरूको लागि हामीले रेमिट्यान्सबाटै पनि आएको पैसालाई 15% मात्रै पैसालाई हाइड्रोमा हाल्नलाई प्रेरित गरियो भने त्यसले स्वाभाविक छ कि सानो परियोजनाहरूले पनि विकासको गति लिनेछन् र ठुला परियोजनाहरूले पनि प्रगतिको मार्ग लिनेछन्। त्यति मात्रै होइन, नेपाल देशलाई आजको मितिमा बाटो बनाउने भन्ने सपनाले पुग्दैन, पुल बनाउने भन्ने कुराले मात्रै पुग्दैन। बाटो कसरी बनाउने, पुल कसरी बनाउने भन्ने सन्दर्भको डिजाइन पनि इन्जिनियरिङ डिजाइन मात्रै होइन, मनोवैज्ञानिक डिजाइन पनि बदल्न जरुरी छ। मैले बेला बेला त्यसैले सोध्ने गरेको छु कि र मेरा परम मित्र घनश्यामजी मार्फत संसदमै पुग्ने गरी म सोध्न चाहन्छु कि संसदमै एउटा आवाज उठ्नुपर्छ, राजनीतिक दलहरूको बीचमा छलफल हुनुपर्छ र भनिनुपर्छ कि सभामुख महोदय, एउटा धनी राष्ट्र अमेरिका राति पनि बाटो बनाउँछ र नेपाल देश एउटा गरिब राष्ट्र रात परेपछि किन सुत्छ? एउटा धनी राष्ट्र बेलायत राति पनि पुल बनाउँछ र एउटा गरिब राष्ट्र नेपाल रात परेपछि सूर्य अस्त नेपाल मस्त किन हुन्छ? एउटा 24 घण्टामा 3वटा 8 घण्टा हुन्छ। 8 घण्टा, 8 घण्टा र 8 घण्टाको बीचमा नेपाल देशले कार्य गर्न सक्ने खालको संस्कृति प्रारम्भ गरियो भने हामी हाम्रा बजेटहरू फ्रिज नभइकन कार्यान्वयनमा लिएर जान सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले यो बेलामा प्रश्न अब बाटो बन्नुपर्छ, बिजुली निक्लिनुपर्छ, उद्योग खोल्नुपर्छ, रोजगारीको अवसर सिर्जना गर्नुपर्छ मात्रै होइन। नेपाल देशले एउटा 1.5 दशकको सपना, 10 वर्षदेखि 15 वर्षसम्मको सपना, त्यो सपनाभित्र बाँधिएर नेपाल देशलाई त्यो 15 वर्षसम्मको राष्ट्रिय पुनर्निर्माण अभियानको खाका अनि एउटा देशमा संविधानको दस्तावेज र त्यो खाकालाई अर्को खाकालाई समृद्धिको दस्तावेज भनेर नेपाल देश दुईटा हातमा दुईटा खाका बोकेर जुरुक्कसँग राजनीतिक आग्रहहरूभन्दा माथि उठ्यो भने नेपाल देश दुनियाँको सामुन्ने दक्षिण एसियाबाट भीषण ढङ्गले चम्किन सक्छ। त्यसैले यो बेलामा 7वटा प्रदेश बनेको बेलामा यसलाई लकी सेभेनको स्पिरिटमा विकास गर्ने 7वटा प्रदेश निर्माण भएका छन्। तर त्यसलाई सादा ढङ्गले कसरी ड्राइभ गर्ने भन्ने कुराको सन्दर्भमा हामीसँग जति दृष्टिकोण छन् त्योभन्दा बढी हामी बुटवलमा राजधानी हुने कि दाङमा राजधानी हुने ढङ्गले समाजमा विभक्त गर्ने खतरामा हामी गइरहेका छौँ। त्यति मात्रै होइन, प्रदेश नम्बर 2 मा जनकपुरमा बन्नुपर्छ कि वीरगञ्जमा बन्नुपर्छ, स्वाभाविक छ यस्ता बहस, यस्ता छलफलहरू जरुरी छन्। इटरीमा हुने कि धरान, विराटनगरमा हुने कि धनकुटामा, यस्ता छलफलहरू जरुरी छन्। तर यो छलफलहरू हुँदै गर्दा राजनीतिक दलहरूले यदि संविधानलाई थप समृद्ध बनाउने, समृद्धिको दस्तावेज लेख्ने, राजनीतिमा रूपान्तरण गर्ने र सबै राजनीतिक दलहरू एउटा ठाउँमा उभिएर यो संघीयताको राजधानी नामाकरण अनि आगामी दिनमा पनि उठ्न सक्ने सीमाङ्कनको प्रश्नमा साझा धारणा बन्ने बनाउने दिशामा लाग्यो भने मात्रै नेपाल देशले आगामी दिनमा समृद्धिको यात्रा तय गर्न सक्छ। हेर्दै गर्दाखेरि सजिलो छ। निर्वाचन भएको छ, निर्वाचन मार्फत स्थानीय निकायमा नेतृत्व आएको छ, प्रदेशमा आएको छ, केन्द्रमा आएको छ, तर व्यवहारमा जाँदै गर्दा थुप्रै जटिलताहरू छन्। त्यसैले यो जटिलताको बेलामा म नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको नाताले मैले मेरो पार्टीको नेतृत्वलाई पनि खबरदारी गर्ने विषय, मैले मेरो पार्टीको नेतृत्वलाई पनि सतर्क गराउने विषय कि वीरगञ्जमा राजधानी राख्दै गर्दा जनकपुरमा गोली चल्यो भने, जनकपुरमा राजधानी राख्ने भन्दै गर्दा वीरगञ्जमा कसैको लास गिर्यो भने काङ्ग्रेसले चल्दै गरेका गोलीको आवाज सुनेर चुपचापसँग बस्न मिल्दैन। काङ्ग्रेसले ढल्दै गरेका लासहरू गनेर हामी त बाहिर छौँ, जिम्मेवारीभन्दा बाहिर छौँ भनेर भन्न मिल्दैन। त्यो बेलामा विपक्षमा रहेको काङ्ग्रेसले पनि उत्तिकै जिम्मेवारीका साथ राष्ट्रको नेतृत्व गरेको शक्तिलाई सहयोगी भूमिकाका साथ सहयोग गर्न जानुपर्छ। मैले भन्नुपर्ने विषय यही नै हो। अन्त्यमा यी समग्र राजनीतिक विषयहरूलाई सेटल गर्न जाँदै गर्दा जेसिसको युवा साथीहरूले चाहिँ जेसिसले चम्किनुपर्छ, यस we shine भन्दै गर्दा गर्ने के हो? तपाईँको भूमिका संसदमा छैन, तपाईँको भूमिका सरकारमा छैन, तपाईँको भूमिका सडकमा पनि प्रदर्शनीमा छैन। त्यसो भए कहाँनिर छ? तपाईँको भूमिका थोरै म राख्छु र बिदा लिन चाहन्छु। आज नेपाल देशमा जिन्दगीभरि केही पो गर्न सकिएन, अब छोरा नातिले पो केही गर्लान् भनेर कुण्ठाका साथ जीवनका ओह्राली दिनहरू, डाँडाका जुनहरू भइरहेको हाम्रा हजुरबा हजुरआमाहरूको पुस्ता जीवित छ। हजुरबा हजुरआमाको पुस्तालाई छोडौँ, युवा पुस्तामै पनि एउटा मनोविज्ञान निराशाको भरिएको छ र त्यो निराशाबाट मुक्त कोही पनि छैन। अनि मारिसकेपछि काठको बाकसमा भरिएर जापानको एयरपोर्टमा लास उतार्दै गर्दा उनको लासलाई लिन आएका मानिसहरूको अनुहारमा कति अँध्यारो थियो होला। हामीले त्यो दृश्य, दुईटा दृश्यलाई सम्झिएपछि हामीले हाम्रो युवामा कति धेरै आशा भर्नुपर्छ भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। नेपाल देश निराश हुन मिल्दैन। आज एउटा जत्था, एउटा जमात यो हलमा छलफलमा रहँदै गर्दा नेपालभन्दा बाहिर 40 लाखको संख्यामा ठुलो जमात विदेशमा छ। साउदी, कतार, मलेसिया, दुबईमा रहेको संख्या पनि साह्रै ठुलो छ। साउदी, कतार, मलेसिया, दुबईमा रहेका युवाहरू पनि देशलाई जुन रेमिटेन्स पठाउने तागत राखेका छन्, त्यो खाडीको बीचमा बसेर पनि देशलाई कहीँ योगदान गर्ने कर्म गरिरहेका छन्। तिनलाई सम्झेर पनि नेपाल देश चम्किन्छ, नेपाल देश समृद्ध बन्छ, नेपाल देश अगाडि बन्छ, नेपाल देश निराश, नेपाल देशको अनुहार अँध्यारो बन्न मिल्दैन भन्ने सोच्न जरुरी छ। यो बेलामा म कवि नवराज पराजुलीको एउटा कविताको पंक्ति अचेल बेला बेला म ठाउँहरूमा सुनाउँछु, यो सुनाएर म बिदा लिन चाहन्छु। नवराज पराजुलीले प्रस्तुत गरेको कवितामा उनले भनेका छन्, म त संसारको सबैभन्दा अग्लो शिखर सगरमाथाको देशको मान्छे, म त संसारको सबैभन्दा अग्लो शिखर सगरमाथाको देशको मान्छे हो। यो कुरा भरे भोलि फेरि गरौँला। म चाहिँ अहिले जिन्दगीको गहिराई खोज्न खाडीमा आएको छु।
मलाई विदा गर्दै गर्दा मेरो श्रीमतीले बगाएको आँसु सोझै टर्बाइनमा खन्याएर मेरो देशले 1 मेगावाट बिजुली उत्पादन गर्यो रे। भो यो कुरा भरे भोलि फेरि गरौँला, म चाहिँ जिन्दगीको उज्यालो खोज्न खाडीमा आएको छु। म त लाली गुराँसको देशको मान्छे। संसारको कुनै महान चित्रकारले पुरै संसार रङ्ग्याउनु पर्यो भने मेरो देशको लाली गुराँससँग लाली सापटी माग्नु रे। भो यो कुरा भरे भोलि फेरि गरौँला, म चाहिँ अहिले मेरो बुढी भएकी आमाको अनुहारको लाली खोज्न खाडीमा आएको छु। आमा, मलाई चाँडै देश फर्केर आउन मन छ। बुढो भएको बाबुको चाउरी परेका औँलाहरूमा नदुखाइकन नङ काट्न मन छ। आमा, तपाईँले पकाएको माली गाईको बिगौती चाख्न मन छ। तर म सही सलामत आएँ भने त टुकुटुकु गर्दै आउला आमा, तर म आफै काठको बाकसमा भरिएर आएँ भने। उनको यो कवितामा जिन्दगीको यथार्थ छ। त्यसैले जेसिसको 44औं महाधिवेशनमा आउनुभएका हरेक साथीहरूले यो बेलामा यति मात्रै सोच्न जरुरी छ कि हाम्रो दायित्व के हो भनेर भन्दै गर्दा संसदमा गएर प्रधानमन्त्री बन्दै गरेका प्रधानमन्त्रीले या प्रधानमन्त्री पद छोडेर अब भूतपूर्व प्रधानमन्त्री बन्न लाग्नुभएका शेरबहादुर देउवाज्यूले या वाम गठबन्धनको अर्को नेतृत्व गरिरहनुभएका कमरेड प्रचण्डले। त्यसैले अन्त्यमा सबैलाई, नेपाल जेसिसमा आबद्ध सबैलाई, तपाईँहरू भिन्न भिन्न राजनीतिक दलमा भएर पनि अभिन्न हुनुहुन्छ। तपाईँहरू एउटा थलोमा हुनुहुन्छ। तपाईँहरूको भूमिकाले नेपाल देशलाई समृद्ध बन्ने बनाउने दिशामा, नेपाल देशलाई चम्किलो बन्ने बनाउने दिशामा 44औं महाधिवेशनबाट फर्किएर जाँदै गर्दा सबैको निराशाको उपचार गर्ने र सबैलाई आशालाई, सबैको शरीरमा, सबैको मन मस्तिष्कमा आशाको ट्रान्सप्लान्ट गर्ने डाक्टरका रूपमा मैले जिम्मेवारी प्राप्त गरेको छु भन्ने मनोविज्ञान तपाईँहरू सबैले राख्न सक्नुभयो भने यस we shine भन्ने यो विषयको पनि सार्थकता हुन सक्छ अनि यो अधिवेशनको पनि ठूलो सफलता हुन सक्दछ। अन्यथा फेरि पनि म दोहोऱ्याउन चाहन्छु, कसलाई अध्यक्ष कसलाई इभिपी र भिपी बनाउनुहुन्छ त्यसले मात्रै यो अधिवेशनको सार्थकता छैन। तपाईँ यहाँबाट फर्किँदै गर्दा हो हामी चम्कन्छौँ, हामी जेसिसका युवाहरू राष्ट्रव्यापी रूपमा हरेक युवाको धड्कनमा नेपालीपन भर्न सक्छौँ। हरेकको मस्तिष्कमा ठूलो सपना अमेरिका र सानो सपना मलेसिया होइन, हरेकको हृदयमा आशालाई संचार गरेर ठूलो सपना पनि नेपाल, सानो सपना पनि नेपाल, नेपाल, नेपाल र नेपाल भर्न सक्नेछौँ भन्ने मनोविज्ञान तपाईँहरू पाल्नुहुनेछ। यति नै भनेर म तपाईँहरू सबैबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल,